पहिला त पुरा शैतानले भरेर शैतानकै छोरी थियो, अहिले हेर त कति राम्रो भएछ। त्यो बाख्राको कलेजो निक्लेपछि त राम्रो भयो। त्यही बाख्राको कलेजोले बसेर 10-11 वर्ष सताएको रहेछ।
त्यहाँदेखि धेरै राम्रो भएको छ आजकल भोलि बाबुलाई पनि घरमा पनि यताउता राम्रो भएको छ। अनि त्यो कलेजोहरू निस्क्यो अनि त्यो दुष्ट निस्केदेखि अलि धेरै राम्रो भएको छ। अनि आजकल भोलि त्यस्तो खाना पनि जे पनि केही लाग्दैन, खान मन लाग्छ। अनि बेला बेला त्यो कस्तो भन्दाखेरि शैतानले गर्न खोज्छ, तर अझ धेरै विश्वास मन लगाउँदै गएपछि हल्का छ्याङ्ग भए जस्तो हुन्छ।
ए
त्यसपछि त्यहाँ जोडिएपछि आजकल भोलि मलाई धेरै राम्रो भएको छ। अनि त्यो कलेजो
यो बहिनी पश्चिम कोलपुरबाट जोडिएपछि, मसँग जोडिएपछि आज उसले भिडियो हेर्दाखेरि अनि मसँग जुटिएपछि उहाँको जीवन, उहाँको बच्चाको जीवन सबै असल हुँदै आएको छ। अनि उहाँ भन्नुहुन्छ, गुरुबासँग म जुटेर मेरो जीवनमा एकदम बदलाव आयो। जयमसिह। त्यो कालोहरू हातमा लगाइदिनु हुँदैन। कुरो के गरेको?
यो
त्यो त दुष्टको चिन्हहरू हो, शैतानी चिन्हहरू। त्यो सबै काटिदिनु, तेल प्रार्थना गरेको लाउने गर्नु। अनि यो बहिनीले गवाही दिनुहुन्छ। यो बहिनीको पहिलाको भिडियो हेर्नुहुन्छ, कस्तो डेन्जर गरी दुष्ट निक्लेको छ। आज हेर्नुहोस् उसको जीवन कति राम्रो भयो, रङ रूपै बदलियो उसको। पहिला कस्तो थियो, शैतानभित्र भएपछि पुरा शैतानै जस्तो थियो, अहिले यीशुभित्र भएपछि यीशु जस्तो चम्किन थाल्यो। त्यसले गर्दाखेरि प्रिय मण्डली, तपाईँले विश्वास गर्नुपर्छ यीशु जिउँदो हुनुहुन्छ। अब यो बहिनी पुरा त्यो सङ्कट र मुस्किलबाट निकाल्नुभयो प्रभुले। अनि के भन्छ, अहिले भिडियो हेरेर निको भयो।
भिडियो हेरिसकेपछि धेरै सजिलो भयो। अनि कस्तो अप्ठ्यारो अप्ठ्यारो भयो, वाक वाक होला जस्तो भयो। अनि कस्तो अप्ठ्यारो भयो जस्तो भयो। त्यसपछि अनि यहाँनिर ढाडमा एकदम दुखिरहेको थियो कि हिजोदेखि। अनि त्यही भएर प्रार्थना राखिमागेको थिएँ। अनि हजुरसँग हजुरको चङ्गाई र शिक्षाले के आनन्द हुन्छ। अनि तपाईँको त्यो गवाईहरू हेरेर
हालेलुया। एक ठाउँमा मोबाइल राख्नु, मोबाइल एक ठाउँमा राख्नु।
त्यो भिडियो पनि मलाई कति
त्यो नानीलाई कसैलाई दिनु, नानीलाई त्यो धागाहरू काटिदिनु, कन्दनीमा धागा, खुट्टामा धागा त्यो लाउने होइन। अब अलिक विश्वासी जीवन जिउन सिक्ने। के खालको रहेछ त्यो बोक्सीको भेदहरू, त्यो लुसी के अरे दियाबलसको त्यो स्पिडको भेदहरू, त्यो कालो पोते सोते त्यस्ता केही लाउने होइन। सिम्पल माला लाउने, असल छोरी भएर रहने।
ए
कसले सिकाउने हो? अब त मैले फेरि
होइन, हाम्रो पास्टरले केही भन्नुहुन्न यस्तो। अनि अब हजुरले त्यति सिकेको थिएँ।
लाउने होइन। त्यो शैतानको शक्ति, त्यो शैतानको खेल हो सबै। त्यो पास्टरलाई थाहा छैन र भनेको छैन। त्यो बाइबलमा छ नि त, यशायाको पुस्तक 3:18 पढ्नु। यशायाको पुस्तक 3:18 प्रकाशको पुस्तक 13:17-18, के भन्छ 17-18 त्यहाँनिर लेखेको छ। 666को अर्थमा आउँछ यो सबै दुष्टका खेलहरू। त्यो नलगाउने, ती लुसिफरका स्पिडहरू, त्यही भएर बोक्सीको आत्मा भन्छ। बोक्सीको आत्मा हुँदैन, लुसिफर के अरे दियाबलसको स्पिड हो। त्यो स्पिडले चाहिँ 666मा जनाउँछ। त्यस्तो केही लाउने होइन। कालो त्यो नानी बाबु सबै गरेर बत्तिसमा लिने, बत्तिसमा लिए छैन।
बत्तिसमा लियो, बत्तिसमा लिएपछि बत्तिस
बत्तिसमा दिएको मान्छे यस्तो हुन्छ। बत्तिसमा दिएको एक काम गर, पास्टरलाई भन्नु गंगाप्रसाद आचार्यलाई 10 मास दिनु कि तपाईँलाई दिनु, मलाई त राम्रो हुनु पर्यो, नत्र भने गंगाप्रसाद आचार्यलाई 10 मास र पैसा भेटिदिन्छु अनि तपाईँलाई दिन्न भनेर भन्नु। नत्र भने पास्टरलाई मलाई भिडियो कलमा जोड्न लाउनु एकचोटि। खालको पास्टर अलिकति शिक्षा दिन नजान्ने के पास्टर भएको नचाहिँदैन।
अनि सिकाउनु न यस्तो कुरा। अनि मैले सोधेको, अनि यस्तो अनि लगाउनु केही हुँदैन, सिन्दुर मात्रै नलगाउने, अरू लगाउनु।
त्यो के थरी हो, के थरी हो पास्टर, के थरी हो?
मलाई चौधरी।
एक काम गर्नु, 10 मास म गंगाप्रसाद आचार्य दिन्छु, म उहाँबाट मैले छुटकारा पाएँ, जीवन पाएँ, मृत्युबाट मैले जीवन पाएँ भन्नु पास्टरलाई भन्नु। म नत्र नि एकचोटि बोल्नु, के तपाईँले मलाई सिकाउनुहुन्न, तपाईँको छोरी भएपछि मलाई सिकाउनु पर्दैन भन्नु, नत्र नि मलाई फोनमा बोल्न लाउनु एकचोटि। नहुने नहुने शिक्षा दिएर हुन्छ। पोते सिन्दुर टिका नक्कल झक्कल लगाउनु हुँदैन।
त्यही भएर त मान्छे भ्रष्ट नष्ट बनाइरहेको दुष्टले।
शैतानले मान्छेलाई बर्बाद गरिरहेछ।
त्यही त नि।
ल म प्रार्थना गर्दैछु। अब सुन, अब त्यहाँनिर पारा मिलाएन भने त्यसलाई
अनि कति धेरै बिरामी छन् पास्टर बा, अनि कति धेरै लोटेको छन्, कति बिरामीहरू छन्। अनि त्यसपछि त्यहाँ चङ्गाएर छुटकारा प्रार्थना गरेर अलिक कम हुन्छ भन्छ, अनि फेरि उपचार गर्न जान्छन् कति धेरै। अनि हाम्रो
भिडियो कलमा मेरो मासुको कलेजो निक्लेको छ, यत्रो छुटकारा दिनुभयो पास्टर बुवाबाट, तपाईँहरूको मण्डलीमा खोइ हामीलाई छुटकारा हुनुपर्ने भनेर गवाई दिनु, भिडियो पठाइदिनु त्यो पास्टर बाउलाई तपाईँको भिडियो। ल
देखाउने भनेको छु मैले त, देखाउने। अनि यस्तो यो पास्टरसँग जुटेर मलाई यस्तो आहा उहाँ गुरुबासँग भनेर भनेको अनि
भनेको अब बन्द गर्नु।
नै भन्ने।
Thank you Jesus. परमेश्वर पवित्र आत्मा प्रभु यीशु मसीह, त्यो पानीमा पवित्र आत्माको आगो होस्, यो बच्चाको जीवन आत्मा प्राण शरीर तपाईँको रगतभित्र होस्, यसको दुखाइ सबै चङ्गाइ होस्। यसले बुझेको छैन प्रभु, तपाईँले बुझ्नुहुन्छ। यसले बुझेको छैन, तपाईँले बुझ्नुहुन्छ। यसले जानेको छैन, तपाईँले जान्नुहुन्छ, किनकि तपाईँले आफ्नो नाम यसमा प्रसिद्ध गर्नुभयो। येशूको नाम चाहिँ यसलाई दिनुभएको छ। अझ यसले बाँच्नको लागि, यसलाई उद्धार गर्नको लागि, यसले मुक्ति पाउनको लागि तपाईँले स्वर्गबाट पृथ्वीमा आएर येशू नामबाट जन्मिनु भयो। त्यो नामलाई पक्रेकी छ यसले प्रभु। यसले जान्दिन, यसले शिक्षा पाइन, यो अल्मलिएकी छे। तपाईँको परमेश्वर, तपाईँको वचन जिउँदो छ। आज अहिले नि यतिखेर यसको आत्मा प्राण शरीर पुरा चङ्गाइ होस्, योसँग आफै बोल्नुहोस्। यसलाई अब टुनामुनामा होइन, यसलाई अब तन्त्र मन्त्रमा होइन, यसलाई अब समस्या दुःख कष्टमा होइन, परमेश्वर तपाईँको प्रेममा, परमेश्वर तपाईँको वचनको ज्योति प्रकाशमा तपाईँले यसलाई आफ्नो समानतामा लिनुभएको छ, तपाईँले यसलाई एक्सेप्ट गर्नुभएको छ। अब कुनै पनि शत्रुले यसलाई हेर्न सक्दैन। यसको चरित्रलाई बदल्नको लागि तपाईँले यसलाई समशक्ति दिनुहोस् प्रभु यीशु, हेल्प गर्नुहोस् पवित्र आत्मा, यसको दुखाइलाई चङ्गाइ दिनुहोस्, छुटकारा दिनुहोस्। यो जुन सङ्गतिमा गएको छ त्यो सङ्गतिलाई पनि यो द्वारा अचम्म र आश्चर्य काम गर्नुहोस्।